होइन, अब यो बोकै बोकाहरूसँग अब एउटै ग्लासमा अब स्ट्रले तानेर बस्नु परेको छ यहाँनिर।
हिजो टिकटकमा के गिफ्ट हानेको गाइस, यहाँ त मलाई त कुट्ला जस्तो गर्छ त।
मेरो लाइभ बस्ने गाइस, टिकटक लाइभ बस्ने रुम चाहिँ यही हो, यहीँबाट सुरु भएको हो एक वर्ष अगाडि भनौँ न होइन। मैले मेरो सोसियल मिडियाको journey content. Hello guys, welcome back to my channel again. Guys, I'm so sorry, धेरैजनाले टेक्स्ट पठाइरहनु भएको थियो मलाई इन्स्टाग्राममा, भ्लग किन आएन मिस्टर तामाङ, भ्लग किन आएन भनेर। गाइज, भ्लग नबनाएको होइन गाइज, बनाएको थियो। यस्तो बिजी सेड्युल छ मेरो होइन, यस्तो बिजी सेड्युल हुँदैन, मैले भ्लग मजाको बनाएको थिएँ क्या। एक दिन आइतबारको दिनमा फ्री थियो होइन, त्यो गाइज मेरो मम्मी आउनु भएको थियो नि त होइन, अहिले चाहिँ दाइकोमा आउनुहुन्छ मम्मी। अनि सन्डेको दिनमा मजाले मम्मी म हामी सबैजना गएको थियो बाहिर, अनि भ्लग बनाएको थियो। त्यही दिन फर्केर आउने बेलामा क्यामेरा गायब, क्यामेरा हरायो गाइज मेरो त। त्यो भ्लग बनाउने क्यामेरा थियो नि, त्यो नै हरायो, अनि सबै कन्टेन्ट त्यसमै थियो, कुन चाहिँले चोरिदियो गाइज। अब मेरो क्यामेरामा युजली गाइज मेरो हुन त त्यस्तो जे पाइ त्यही त हुँदैन क्यामेरामा है, त्यो अब के गर्यो होला भन्ने मात्रै हो। मेरो कन्टेन्टहरू त्यत्रो थियो, जे पाइ त्यही कन्टेन्ट चाहिँ छन त छैन। ओके एनिवे गाइज, जुन बेला मैले क्यामेरा अन गर्छु मेरो फोन पनि आइहाल्छ यसरी। ओके एनिवे, सो म के भन्दै थिएँ भन्दाखेरि गाइज, भोलि चाहिँ म चितवन जाँदैछु गाइज। अब त्यो भोलिदेखि चाहिँ तपाईँहरूलाई रेगुलर कन्टेन्ट आउँछ। अहिले चाहिँ म फोनले बनाइरहेको कि भिडियो, अनि फेरि फोनले बनाउँदा गाइज 0.5मा बनाउँछु नि त होइन, मेरो निधार त यत्रो ठुलो छ, अनि ठुलो निधार यो 0.5मा तनक्कै तन्किन्छ नि त गाइज, 0.5मा जे गरे पनि तन्किन्छ नि त, अनि झन् ठुलो देख्छ क्या। सो गाइज एनिवे केही छैन, तापनि म फोनबाटै बनाउँछु भ्लग, नो इस्यु। अब तपाईँहरूलाई त गाइज मेरो मुखलाई कहाँ मन परायो त होइन, तपाईँले you guys love me for who I am हो नि त होइन। अब मिस्टर तामाङको फेस भन्दा पनि अब तपाईँहरूलाई त मिस्टर तामाङको पर्सनालिटीलाई, मिस्टर तामाङ जो हो त्यसलाई मन पराउनु भएको हो नि त होइन। त्यो रिजनले गर्दा मलाई पनि कन्फिडेन्ट त हुन चाहिँ हुन्छ, जस्तो क्यामेरामा आउन पनि कन्फिडेन्ट चाहिँ हुन्छ। अनि भोलि चाहिँ म गाइज हिमौराकै कामले गर्दाखेरि त्यसको बारेमा मोर डिटेल भोलि नै दिउँला हजुरहरूलाई। अनि हिमौराको कामले गर्दाखेरि म भोलि 3-4 दिन चितवन, 3-4 दिन पोखरा आउँछु गाइज म। अनि अहिलेको कुरा गर्नुहुन्छ भने गाइज अहिलेको लागि चाहिँ म जाँदैछु दरबारमार्ग। दरबारमार्ग किन भन्नुहुन्छ भन्दाखेरि यहाँनिर हिरो दाइ छ नि एकजना, हिरो दाइको कपाल काट्नु पऱ्यो अरे, अनि एक दुईवटा कट्टु किन्नु पऱ्यो अरे। अब गर्मी ठाउँमा जानु लाग्यो नि त गाइज, अब गर्मी ठाउँमा त कट्टु सट्टु चप्पल टी सर्टमा हिँड्ने हो नि त नि। त्यो रिजनले गर्दा त्यहाँ अहिले दरबारमार्गमा गएर जस आजको भ्लग कस्तो भयो अन्तिमसम्म हेरिदिनुहोस् होला होइन। हामीले के के गर्यो दरबारमार्गमा गएर हाम्रो इभिनिङ कस्तो भयो, के कस्तो भयो, अनि त्यो सबै चिजहरूमा आजको भ्लगमा देखाउने नै छु। Welcome back to my channel again guys one more time. अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। आजको भ्लग पनि सुरु गरौँ है त। गाइज हामी चाहिँ के अरे ललितपुरवासीहरू है, हामी ललितपुरवासीहरूलाई यस्तो साह्रो जाम त हुँदैन यार। काठमाडौँमा छिर्ने बित्तिकै यस्तो हुन्छ कि अहिले गाइज हामी दरबारमार्ग जाँदै भने नि त मैले तपाईँहरू गाइज को को काठमाडौँदेखि हुनुहुन्छ भन्नु त, काठमाडौँमा बस्नलाई यस्तो गाह्रो छ है, ट्राफिक जाम यत्तिकै गाडी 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 गाडी। ललितपुरमा त्यस्तो हुँदैन गाइज यार, ललितपुर त काठमाडौँ ललितपुर क्या छुट्टिन्छ गाइज यार। हामी आइपुग्यो दरबारमार्ग। दरबारमार्गमा सबभन्दा सुरुमा जाँदैछौँ राइजिङ मल। यो हिरो दाईको कपाल काट्ने ठाउँ चाहिँ गाइज होइन, यो राइजिङ मलमा छ अरे क्या, यी यो मलमा यहीँबाट हो। अनि यो दाइले चाहिँ यहाँ कपाल काटेको कति वर्ष, तपाईँले यहाँ कपाल काटेको कति वर्ष भयो अरे? 20 वर्ष भएर क्या, त्यो भएर अनि यहीँ नै काट्नुपर्ने रहेछ सरजीलाई, 20 वर्ष यार। एनिवे मेरो चाहिँ गाइज लक्ष्मीमा मैले कपाल काट्ने चाहिँ दाइको कपाल काटोस्, त्यो पछि एक दुईवटा काम छ, काम सकौँ है त। तपाईँको यो जुरेली हेयरकट काटिदिने आज?
जुरेली होइन?
हँ?
यस्तो यस्तो यस्तो
यस्तो काटिदिने ल। गाइज मेरो गेटअप चाहिँ जहिले यस्तै हुन्छ, समरको टी सर्ट कटु कि त सर्ट कटु अनि चप्पल। ल गाइज कपाल काटेर निस्किएको। गाइज कपाल अभिको कपाल हेर्नु नि यहाँनिर गाइज। ए, यता हिरो दाइको पनि। गाइज सपिङ गर्दै हिँडेको पानी परिसक्यो, सपिङ भर्खर एडिडास नाइकीमा छिर्यो, दाइको चाहिँ कहाँ कहाँ छिर्यो, सामान पसलभरि छोडिराखेको छ। अनि गाइज यो पानी पऱ्यो हेर्नु न, कस्तो पानी पर्छ भनेको काठमाडौँमा त गाइज। तपाईँहरूकोतिर कतिको पानी पर्दैछ भन्नु त। अनि अब चाहिँ अलिकति भोक लागे लागे जस्तो नि भयो। अब हामी जाँदैछौँ त्रिसारा, अनि त्यहाँ गएर हेरौँ के खाने भनेर। पानी परे परे। ए गाइज तपाईँहरूले मेरो नयाँ टोपी देख्नुभयो? ठाउँको ठाउँमै किनेको। मसँग गाइज व्हाइट कलरको टोपी कतिवटा भयो थाहा छ अहिलेसम्म? यो सेतो टोपी त मसँग यस्तो खालको त चारवटा कि पाँचवटा भइसक्यो, सबै सेतै सेतो, तर डिफ्रेन्ट डिफ्रेन्ट हो, डिफ्रेन्ट डिफ्रेन्ट हो। अलिकति त्यहाँनिर लोगो डिफ्रेन्ट ठाउँमा छ, अलिकति डिजाइनहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हुन्छ है। ओके गाइज हामी आइपुग्यो त्रिसारा खाजा खानालाई। यो चाहिँ दरबारमार्गको त्रिसारा है गाइज। त्रिसारा चाहिँ धेरै छ त्यहाँनिर हेर्नु न गाइज। आमा के गरेको थियो, ढल्की ढल्की खिचिरहेछ त।
नयाँ सेल्फी हान्न सिकिरहेको क्या?
हँ?
सेल्फी हान्न सिकिरहेको।
पङ्खालाई त फर्काउनु। त्यही भनेको खत्रै उडाइरहेछ त।
अनि गाइज अभिको चस्मा है,
बाबु उयो यो बन्दै गर्दैन यार, हामीलाई उडाउँछ यार यसले, हामीलाई उडाउला यसले यार।
यो बन्दै गरिदिँदा हुन्छ ल। यो चाहिँ गाइज अभिको चस्मा चाहिँ गाइज यहाँ चाहिँ तपाईँहरूले वर्ल्ड कप हेर्न मिल्छ,
टम फोर्ड, टम फोर्ड
त्यहीँबाट बन्द गर्नु मिल्छ। र अभि एकछिन आफै बन्द गर्नु त
म करेन्ट लाग्नु सक्छ यार मलाई।
लाग्दैन। गाइज मेरो मुख ठुलो भन्नुहुन्छ नि, मेरो मुख के ठुलो छ, चस्मा यहाँ कति ठुलो छ हेर्नु। हाम्रो ड्रिङ्क चाहिँ आयो होइन, खाना चाहिँ आउँदैछ। ड्रिङ्क चाहिँ अभिले मगाएको, के मगाएको यत्रो ठुलो जम्बु जार,
यो मलाई खाजा यार फुड
उसकै साइजको मगाएछ।
के चाहिँ
दुई चार प्याक पर्दैन कस्तो, भोलि चाहिँ पर्दैन, पर्दैन।
म भेज हो नि त यार।
हामी भोलि जसरी नै अब चितवन जाँदैछ गाइज। देख्यो होला नि यहाँ वातावरण कस्तो छ, रक्सी खाइदिइहाल्यो भने तर राम्रो छ गाइज है। अब जिन्दगी यति बिजोग छ कि गाइज मेरो होइन, अब यो बोकै बोकाहरूसँग अब एउटै ग्लासमा अब स्ट्रले तानेर बस्नु परेको छ यहाँनिर।
यसरी ल माया पिरती बढाउँ अब के गर्ने यस्तै हो।
माया मेरो त्योबाट। ल ल अभि खाऊ पहिला ल। मलाई त गाइज लेमनले चाहिँ अलिकति एसिडिक हुन्छ कि पेट। मिठो Good.
नाइस।
Okay okay guys food पनि आयो ल। अभि चाहिँ भेज हो गाइज, साउन्ड बारिरहेको छ। दाइ र म मात्रै दुईजनालाई यो तन्दुरी है, यो टिक्का, अनि यो मलाई टिक्का छ, चिकन टिक्का अरे गाइज। अनि पनिर पनि आउँछ, अनि नान। ल त खानु खानु खाए ल गाइज। गाइज अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। घरतिर हुँदैन एउटा सानो एउटा मिटिङ छ हाम्रो मिस्टर कुनुसँग। अनि अझ पनि बाहिर पानी पर्दैछ, पछाडि चाहिँ हाम्रो हिरो, तपाईँ ब्लू फिल्मको हिरो भने होइन?
ब्लू फिल्म होइन, फोन।
कस्तो कस्तो हो र?
अलिकति राम्रो ओड भन्नु पऱ्यो नि त। पहिला ब्लू फिल्म भन्दा पहिलाको हो बाबु।
नो नो त्यस्तो त्यो त त्यो अक्षय कुमारको कुरा गरेको।
ए ब्लू वाला
कस्तो के बुझे के बुझे, कस्तो छाडा छ यार मेरो साथीहरू। धन्न पानी चाहिँ रोकेछ। ओके अभिको एउटा कुरा है, चस्मा चाहिँ किन टिभी जत्रो लाउँछ तपाईँले?
होइन, यो मास लाउने यस्तै हो नि त।
यसमा यस्तो लाउने यस्तै हो कपाल चाहिँ
कम्फर्टको आउने नि यो प्रिमियमवाला यस्तै आउने यो टाइपको हो क्या।
राम्रो छ चस्मा।
त्यो ओन्ली वान क्वेसन।
गाइज बालेनले रोड चाहिँ खत्रै बनाइदिएछ है, के अरे दरबारमार्ग।
तर पानी पनि नचुलिने यो लाइट हेर नि, स्ट्रिट लाइट छ, स्ट्रिट लाइट छ यो अहिले नयाँ।
लाइट अहिले स्ट्रिट लाइट नयाँ हालेको छ नि पुरा। यो चाहिँ ऊ जमानामा त्यो राणाकालमा त्यो राणाहरूको घरतिर हुन्छ क्या गाइज, यस्तो खालको। हेर्नु नि यो दामी बनाएको नि। ओके गाइज गाडी पनि आयो, चल्दैको अब चल्दिनु पर्ने हुन्छ हामी। मोटा मान्छेहरू अगाडि छ, जाउँ ल त हामी जाउँ। अहिले चाहिँ हामी यहाँनिर यो भैँसेपाटी आइसक्यो होइन। भैँसेपाटीमा मिनिङ के अरे मिटिङमा थियो गाइज हामी खासमा चाहिँ। यहाँ ल्याङ ल्याङ चाहिँ के को भइरहेछ भन्दा मेरो दुईजना हिमौरा ग्याङ हो गाइज, खासमा हिमौराकै मिटिङ थियो। अनि अहिले चाहिँ यहाँ के हुँदैछ होइन, पूजन श्रेष्ठले चाहिँ गाइज भनिदिने हो, त्यो त फुर्ती कुरा हो नि। मेरो पार्टनरले त्यहाँनिर मलाई टिकटकमा गिफ्ट हान्ने भनेर पुरा कोइन लोड गरिरहेको छ क्या, त्यही डिस्कसन चलिरहेछ अहिले।
कोही गेम नखेल्नु सब हार्छ।
अब त्यो गाउँ गेम नखेल्दा हुन्छ गाइज। पूजन श्रेष्ठ आइसक्यो मेरो त्यहाँनिर,
पान्डा अर्को पान्डाहरू आइसक्यो।
मेरोमा दुईजना गिफ्ट भयो त पुगिहाल्यो नि गाइज, कति आयो त्यो भन्दा त्यही माथि दिदीहरूले कति सपोर्ट गरेर हुन्छ। Okay anyway guys, I'm talking of another thing. यहाँ चाहिँ हामी हिमौराकै मिटिङमा थियो खासमा। अनि हुन्छ त नो इस्यु ल।
होइन, यसमा आउनु हुँदैन।
अनि के अरे हिमौराकै मिटिङमा थियो गाइज। हामी सबैजना भोलि पोखरा के सरी पहिला सुरु हामी चितवन जान्छौँ अनि पोखरा जान्छौँ हामी दुईजना पार्टनर प्लस यता पनि। यहाँ चाहिँ हाम्रो अहिले स्याम्पू निकाल्नु पऱ्यो होइन दाइ, स्याम्पूको एडमा चाहिँ उसलाई राख्नु पऱ्यो क्या, कपाल हेर्नु त्यहाँनिर स्याम्पूको एडमा चाहिँ क्या अभिलाई। आमामा के छ अनि के को क्रिमको पनि क्रिममा पनि मिल्छ, उसको स्किन दामी छ हो, ग्लो गरिरहेछ, कपाल पनि खत्रै छ।
क्रिमको सबैको एडमा राख न मलाई।
हिमौरा लगायो।
हिमौराले east to west Himora is the best. Okay guys अहिले चाहिँ ब्याक इन जिम। अब गाइज भने न बाहिर त साँझ परिसक्यो। युजली मैले डेमा ट्रेन गर्छ गाइज, तर अहिले चाहिँ नभ्याएर मेरो ट्रेनर चाहिँ यता हुनुहुन्छ अनि तपाईँहरूको मिस्टर तामाङ यता छ। फोनबाट भ्लग बनाउँदै गाइज, आजको भ्लग त फुल अन फोनबाट। अनि आज हामी के गर्दैछौँ, क्रसफिट गर्दैछौँ गाइज। यस भोलि त जाँदैछ नि गाइज होइन। अब चितवन त गर्मी छ नि होइन, कट्टु लगाएर त्यो माथि टी सर्ट नलाइकन सिक्स प्याक देखाएर हिँड्नु पऱ्यो नि त होइन, त्यसको लागि वर्कआउट गर्दै आएको चाहिँ। So guys let's go. Gym SIM सकाएर अब चाहिँ घर जान लाग्यो होइन। बाहिर त यहाँ त पानी त हेर्नु त गाइज, त्यहाँनिर पानी बाढी आइरहेछ यार। ड्राइभर दाइ कहाँ गयो भने मात्रै गाइज अब फोन गरेछ, अब यहीँनिर लिन आउँछ। यस्तो बाक्लो पानी परेछ दाइ, त्यो एकचोटि जुम गरेर देखाउँछ एकछिन, हेर्नु त्यहाँनिर खोलै बगिरहेछ यहाँ त गाइज। भैँसेपाटीमा त खोलो बग्यो, माछा माछा भनेर क्रोकोडाइलले माछा भनेको छ गाइज त्यहाँनिर चाहिँ, क्रोकोडाइलले माछै। गाइज यहाँको मिरर कस्तो क्युट छ हेर्नु नि यहाँनिर, कस्तो क्युट है। मिस्टर तामाङ पनि त खतरै छ नि गाइज, हेर्नु न यहाँनिर। कहाँ गयो, म कसरी देखाउँछु यसरी। हाई हेलो नमस्ते, के छ हाई।
गाइज, अहिले चाहिँ ठ्याक्कै जिमको क्याफेमा होइन, जिम सकाएर यहाँनिर हामी युजली 5 मिनट चाहिँ हाम्रो हिमौरा ग्याङ चाहिँ भेट्नै पर्ने हुन्छ क्या जहिले पनि। त्यही हो। अब चाहिँ घर जाने गाइज। घरमा अपडेट के रहेछ गएर घरमा गएर बुझिन्छ। Okay guys, back in house. मेरो चारैजना बच्चाहरू गाइज लिभिङ रुममा रहेछ आज चाहिँ। नत्र मैले त पूर्णिमालाई त कति दिनपछि भेटेको आज। पूर्णिमा चाहिँ गाइज लास्ट चाहिँ तरुनी भएको छ, बोयफ्रेन्ड बनाऊ बनाऊ भनेको। I think पूर्णिमाले फाइनली बोयफ्रेन्ड बनाएको जस्तो गाइज, घरै बस्दैन खासै। अनि बुढो बाजे हो त्यहाँनिर छ। John, say hi to the camera. हाम्रो इभिनिङ चाहिँ यस्तो हुन्छ गाइज, हामी चारजना बच्चाहरू अनि जन यस्तो हुन्छ। ओके गाइज, अब चाहिँ टिकटक लाइभ जानुपर्ने हुन्छ गाइज। आजकल टिकटक त्यो क्यामेरै हेर्न सक्दैन, क्यामेरा चाहिँ फोनै हेर्न सक्दैन क्या, त्यो भएर चस्मा हेर, बच्चाहरूको चस्मा लिएर आएको छ, त्यो आँखा पोलिहाल्छ क्या, त्यो भएर। अनि मेरो लाइभ बस्ने गाइज, टिकटक लाइभ बस्ने रुम चाहिँ यही हो, यहीँबाट सुरु भएको हो एक वर्ष अगाडि भनौँ न होइन। मैले मेरो सोसियल मिडियाको जर्नी, कन्टेन्ट क्रिएसन, एभ्रिथिङ यहीँबाट स्टार्ट गरेको गाइज मैले। सो अब लाइभ बस्छु म, एक घन्टा मात्र बस्छु गाइज, किन भन्दा मेरो प्याकिङ गरेको छैन, चाहिँ प्याकिङ गर्नु छ, प्लस बच्चाहरू पनि सबैजना तल छ, एकछिन उनीहरूसँग टाइम स्पेन्ड पनि गर्नुपर्ने हुन्छ। र टिकटकमा रमाइलो गर्न आउनु गाइज है सबैजना ल। ओके गाइज, गुड मर्निङ सबैजनालाई त। अहिले चाहिँ गाइज बिहान भइसक्यो अहिले। हिजो म त्यो लाइभ बसेँ नि गाइज, होइन, लाइभ बसेपछि प्याकिङ गर्नुपर्ने थियो, प्याकिङ पनि गरेर अब सो टायर्ड, लाइक एकदम लामो दिन भएको थियो कि हिजो, किनभने बिहान छिटो उठेको थियो भनौँ, लामो दिन भन्दा नि बिहान छिटो उठेको थियो, त्यो रिजनले गर्दाखेरि। अनि अहिले चाहिँ गाइज सबै प्याकिङ स्याकिङ गरेर होइन सबै गाडीमा राखिसक्यो। अनि अब चितवनको यात्रा, चितवनको यात्रा भन्दा यहाँनिर हामी त्यो रेगुलर क्याफे, जिम्सोको क्याफेमा सबैजना त्यहाँनिर भेट्नुपर्ने छ, त्यहाँ भेटेर जाँदै हो। अनि हामी चाहिँ ड्राइभमा जान लागेको है, मैले I don't know mention this or not, हामी चाहिँ ड्राइभमा गाडी चलाउँदै जान लागेको सबैजना। त्यो चाहिँ किन भन्दाखेरि गाइज मैले फ्लाइट लिन सक्दै सक्दैन अब, नत्र यहाँदेखि चितवन जान त कति टाइममा लाग्थ्यो र, 25-30 मिनटमा पुग्थ्यो होला होइन। I'm sorry, excuse me, okay है। अनि फ्लाइट चाहिँ अब डोमेस्टिक फ्लाइट त झन् सम्झिनु, इन्टरनेसनल फ्लाइटमा त एङ्जाइटी हुन्छ मलाई, डोमेस्टिक त म कहिले चढ्दै चढ्दैन क्या। सो ड्राइभबाट जान लाग्यो अहिले, त्यहाँनिर सबैजना भेटेर ब्रेकफास्ट गरेर, ब्रेकफास्ट चाहिँ गर्छै गर्दैन होला, I don't know, तर एउटा कुरा चाहिँ छिटो बोलाइदियो कि मेरो पार्टनर्सहरूले, त्यो रिजनले गर्दाखेरि चाहिँ हो क्या। अहिले अलिकति निन्द्रै पुगेको छैन मलाई। ओके गाइज, I think आज चाहिँ म अलिकति ढिलो भयो जस्तो, 8 बजे भनेको, दुईजना त त्यहाँ देखियो, तिनैजना यहीँ रहेछ नि।
ब्याग कत्रो छ तिम्रो भन्ने कुरा मात्रै हो।
कस?
हाम्रो यहाँ कस्तो?
मेरो त कहाँबाट राख्न मिल्दैन ब्याग, मेरो त ठुलै छ लगेज, मेरो लगेज चाहिँ ब्यागमा राख्न मिल्दैन।
हेरौँ यार।
लगेजको इस्यु भयो यहाँनिर। आजको हाम्रो राइड चाहिँ यही गाडी हो गाइज। गाइज, एक हप्ताको ट्रिप हो नि त होइन, एक हप्ताको ट्रिपमा सबजनाले कपडा टन्नै सुटकेसै सुटकेस बोकेर लिएर आएको रहेछ। अनि त्यहाँ गाह्रो भइरहेछ त्यहाँनिर, अहिले घमासान युद्ध भइरहेछ सामान नअटेर होइन। केही छैन, म त चिलमा, म त कफी खाएको छैन क्या, म त कफी खान जान्छु। उनीहरू खाइसकेको रहेछ मेरो पार्टनर्सहरूलाई। यो चाहिँ गाइज हाम्रो रिसेन्ट फेभरेट क्याफे हो, हाम्रो क्याफे, सबैको क्याफे, हाम्रो क्याफे। अब उनीहरू सामान मिलाउनु गाइज। अब हुन त एक हप्ता हो गाइज है, एक हप्तामा त अब सातवटा कट्टु, सातवटा सर्ट, दुईवटा जुत्ता, सातवटा अन्डरवेयर, सातवटा मोजा त हाल्नु परिहाल्यो। अनि अरू के के हालेको छ? अनि हामीहरू चाहिँ धेरै हुने कि गाइज हामी यो। ए, यो बाई the way मेरो होइन है, यो चाहिँ सेलिनको हो गाइज, यो चाहिँ सेलिनको हो है, यो चाहिँ पकेट 4 हो यो चाहिँ।
लगेज लगेर गयो मान्छे। सामान त टायरभित्र पनि।
मेरो त हरायो, मैले सेलिनको लिएर आएको।
अटाउँछ कि कति।
ओके गाइज, अब चाहिँ यहाँनिर कफी सफी खाएर होइन सबैजना।
भुइँमा राख्ने कि?
होइन, ठिक छ सबै। पछाडि एसी चाहिँ खोलिदिनु त।
मेरो यहाँ राखिदिउँ।
अनि अब चाहिँ हामी, अनि कहाँ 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 त्यहाँनिर खुट्टामा राख्ने भन्दैछ।
म राखिदिनु नि।
सो गाइज, अब चाहिँ हामी निस्केको है चितवनको यात्रा। हामी चाहिँ अलिकति आनन्दले जान्छौँ है चितवनमा। अनि ए, त्यो मेरो हो।
मैले फोन कहाँ राखेँ कि?
कस्तो छ गाइज, मलाई मर्निङको बेला
मुनि पऱ्यो जस्तो लाग्यो कि फोन भने।
मुखै छाड्छ कि कुट्छ के हो मलाई त?
यहाँ बसेपछि
हिजो टिकटकमा के गिफ्ट हानेको गाइज, यहाँ त मलाई त कुट्ला जस्तो गर्छ त।
होइन, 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 होइन।
अब भाइलाई त्यस्तो भन्नु हुँदैन है, त्यसरी माया गरेर सोध्ने भाइलाई, मेरो फोन कहाँ पुगेछ भनेर सोध्ने हो।
फोन हरायो भने
ओके ल गाइज, अबदेखिको यात्रा र चितवनको यात्रा होइन गाइज, म चितवन पुगेपछि भोलिदेखि न आजको छुट्टै हुन्छ। ओके ओके गाइज, अहिलेसम्मको भ्लग चाहिँ यस्तो नै भयो। अब चाहिँ गाइज अबको यात्राको छ नि, भोलिदेखिको भ्लग चाहिँ it's more like हाम्रो जर्नी कस्तो भयो, चितवनमा इभेन्ट्सहरू कस्तो भयो, हिमौराको एन्ड एभ्रिथिङ लाइक that, त्यस्तै खालको इभेन्टहरू हुने, के अरे कन्टेन्ट हुनेछ। सो गाइज, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूलाई म भोलिको भ्लगमा भेट्छु। मसँग भान्जीको क्यामेरा पनि छ।
जय वज्र।
अब चाहिँ हामी जाँदैछौँ। ल गाइज, ओके बाई सबैजनालाई, भोलिको भ्लगमा भेटौँ ल, बाई।